साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई खरिदार, जति साथीहरूले लोकसेवाको खरिदार तयारी गर्नुहुन्छ तपाईका लागि मैले आज अनलाइन यो तयारी गर्दैछु र यो अनलाइनबाट तपाईलाई चाहिँ मैले आज परीक्षा लिँदैछु। र सो यो परीक्षा तपाईका लागि मात्रै होइन, मेरा लागि पनि हो। स्वयं म आफै यहाँ परीक्षा गर्दैछु। समय 45 मिनट रहनेछ अनि पूर्णाङ्क 100 को हुनेछ। यो खरिदारको पाठ्यक्रमसँग सम्बन्धित छ, नयाँ पाठ्यक्रमसँग। र यो विषय चाहिँ सामान्य ज्ञान र बौद्धिक परिक्षण हुनेछ। यो चाहिँ प्रथम पत्रको, खरिदारको प्रथम पत्रसँग सम्बन्धित छ है त। सो मसँग 50वटा प्रश्न रहनेछन्। अब यहाँ क्यालकुलेटर मोबाइल प्रयोग नगर्नु भनिएको छ, गर्ने कुरा नि भएन। अनि यहाँ लेखेको छ, इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? बुध ग्रह, शुक्र, अरुण, वरुण। यसको राइट एन्सर रहेको छ शुक्र ग्रह। क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 23, मार्च 24, मे 23, मे 24। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर तपाईँका लागि रहेको छ। जति पनि साथीहरूले लोकसेवा तयारी गर्नुहुन्छ तपाईँका लागि धेरै नै उपयोगी हाम्रो भिडियो बन्न सक्छ र जति साथीहरूले लोकसेवा तयारी गरिरहनु भएको छ तपाईँका लागि पनि उपयोगी त पक्कै बन्छ नै। र यति बेला तपाईँलाई मैले राखेको थिएँ यो क्षयरोग दिवस कहिले मनाइन्छ भनेर। क्षयरोग दिवस मार्च 23, मार्च 24, मे 23 अनि मे 24। यसको राइट एन्सर रहेको छ मार्च 24 रहेको छ है त। प्रसिद्ध किताब र तिनको लेखकबीच जोडा मिलाउनुहोस्। यो मदरका लेखक चाहिँ, राइटर चाहिँ म्याक्सिस गोर्की हुन्। त्यसै गरी ओएसिसका राइटर चाहिँ यो होमर हुन्। त्यसै गरी रामायणका वाल्मीकि अनि यो डटर अफ इस्टका बेनेजर यो भुट्टो हुन्। यसै गरी चाहिँ यसको अब राइट एन्सर भनेपछि यसको ए को चाहिँ के हुन्छ भन्दा ए को डीसँग हुन्छ, ए को डीसँग हुन्छ, ए को डीसँग हुन्छ भनेपछि अप्सन सीको हुने भयो है, अप्सन सीको राइट एन्सर। अनि 4को चाहिँ डीसँग सीसँग हुन्छ भनेपछि 4को सीसँग, ठिक छ, यसको राइट एन्सर यो नै हो। र तलका चित्रबाट त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। तलका चित्रबाट त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। तपाईँलाई म यहाँ चित्र राख्दैछु, चित्र यही हो। यहाँमा चाहिँ मैले पत्ता लगाएको भनेको सङ्ख्या चाहिँ यहाँ त्रिभुज चाहिँ मैले 11वटा है त, 11वटा हो। सो तपाईँले पनि आफै चेक गरेर पनि गर्न सक्नुहुन्छ। विभिन्न रोग र भाइरस बीच जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ bird flu, swine flu, Zika, HIV लेखेको छ। अनि बर्ड फ्लूको भाइरस चाहिँ यो H5N1 हो। त्यसै गरी स्वाइन फ्लूको भाइरस चाहिँ यो H1N1 हो। अनि जिकाको चाहिँ यो जिकाको र एचआइभीमा म अलि झुकेको छु, तर पनि म यहाँ चुज गर्नै पर्छ। जिकाको चाहिँ यो जिकाको इजिप्टाई एडिस हो भने एचआइभीको चाहिँ रेट्रो भाइरस हो है त। अनि त्यस अनुसार चाहिँ यसको राइट एन्सर के हुने भयो भन्दा बर्ड फ्लूको चाहिँ H5N1 भन्दा यसको चाहिँ वानको डी, वानको डी, वानको डी भन्दाखेरि चाहिँ अनि बीको चाहिँ बीको सी, अनि बीको पनि सी, अनि तिनको बी, तिनको बी है त, तिनको बी। यसको म अप्सन डी चुज गर्छु है त, अप्सन डी चुज गर्छु। तराईको जङ्गललाई के भनिन्छ? तराईको जङ्गललाई के भनिन्छ? पाल, झोरा अथवा यो कोनधारी वन के भनिन्छ? यो तराईको जङ्गललाई चाहिँ यो झोरा भनिन्छ है त, तराईको जङ्गललाई झोरा भनिन्छ, अप्सन बी। अनि WWF को स्थापना कहिले भयो? यसको राइट एन्सर सन् 1961 है त, सन् 1961। अनि तल दिएको ABCD मध्ये एउटा बाहेक सबै समान गुण छ, उक्त नमिल्दो चित्र पत्ता लगाई उत्तम विकल्प छान्नुहोस् भनिएको छ। यहाँ म फोटो यो चित्र हेरिसकेपछि चुज गर्नै पर्छ कि मैले यहाँ म चुज गर्छु, अप्सन डी चुज गर्छु है त, अप्सन डी चुज गर्छु। अनि किङ अफ the disease भनेर कुन रोगलाई चिनिन्छ अथवा रोगहरूको राजा भनेर कुन रोगलाई चिनिन्छ भनिएको छ। यहाँ रोगहरूको राजा भनेर चाहिँ यहाँ ठेउला भनिन्छ होइन भन्न चाहिँ, तर मैले पनि यहाँ ठेउला नै चुज गर्छु। कतै कतै मैले ठेउला पाएको छु, कतै कतै क्यान्सर पनि लेखेको मैले पाएँ, तर चाहिँ ठेउला है त। अनि यो अम्ल वर्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भयो? अम्ल वर्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भयो? अनि प्रश्न नम्बर 10 को उत्तर रहेको छ। यसको उत्तर चाहिँ सन् 1950मा है त। अनि नेचर is for Nature is for the better civilization यो भनाइ कसको हो भनेको छ। यो भनाइ चाहिँ कसको हो भने तपाईँले पनि थाहा छ, भनाइ रुसोको है त, रुसोको भनाइ हो। अनि अफगानिस्तानमा तालिबानले अन्तरिम सरकार घोषणा कहिले गरेको हो? अफगानिस्तानमा तालिबानले अन्तरिम सरकारको घोषणा कहिले गरेको हो? यसको उत्तर सजिलो छ, यो सन् 2021 सेप्टेम्बर 7 हो। र यो पाँचौँ बिमस्टेक सम्मेलन कहाँ हुने भएको छ? पाँचौँ बिमस्टेक सम्मेलन पनि यो चाहिँ कहाँ हो भने श्रीलङ्कामा हो, श्रीलङ्कामा हो। अनि नेपालको संविधानमा राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? नेपालको संविधानमा राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ भनेको छ। यसको राइट एन्सर चाहिँ धारा 8 गरिएको छ त, अप्सन बी। नेपालको संविधानमा समानताको हक सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? यसको राइट एन्सर चाहिँ धारा 18 गरिएको छ है त। अनि प्रोटो स्टार केसँग सम्बन्धित छ? प्रोटो स्टार केसँग सम्बन्धित छ? प्रोटो स्टार यो तारा भन्छ है, युवा तारा भन्छ नि त, तारा बन्ने अवस्था भनेर चुज गर्छु म चाहिँ। अनि कोथ पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोथ पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको एन्सर चाहिँ फत्तेजङ शाह रहेका छन्, फत्तेजङ शाह। अनि त्यसै गरी मानिसको यौवन कति वर्षदेखि सुरु हुन्छ? यसको एन्सर 15 वर्ष। अनि त्यसै गरी यो राज्यमा कसैको पनि विवेक नरहोस् यो भनाइ कसको हो? रञ्जित मल्ल, राजा महेन्द्र, सतीदेवी अनि त्रिभुवन। यसको एन्सर चाहिँ सतीदेवी मल्ल, म यो चुज गर्छु। त्यसै गरी प्रश्न नम्बर 20 फुट, स्टोमेच अनि त्यसै गरी फ्युल अनि वाट. यसको एन्सर चाहिँ इङ्गेज होइन त, इङ्गेज। अनि त्यसै गरी चाहिँ कुभिन्डे दह कुन जिल्लामा पर्दछ? सजिलो, सल्यान जिल्लामा। अनि कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? यसको एन्सर दामोदर है त, दामोदर भनेर चिनिन्छ। यो एउटा सूत्र याद गर्छु कि म जहिले पनि यो कोशी नदीलाई के नामले चिनिन्छ, कोदाको रोटी भन्ने एउटा म याद गर्छु कि सधैँ। यो अरू सबै बिर्सेँ नि, कोदाको रोटी भन्ने चाहिँ बिर्सिँदैन, त्यसैले पनि म यो कोबाट आउने बित्तिकै कोदाको रोटी भन्ने सम्झेर दामोदर भन्ने चुज गर्छु। अनि गोस्रा अड्डा कसको पालामा निर्माण भएको थियो? यसको एन्सर चाहिँ चन्द्र शमशेर रहेको छ है त, चन्द्र शमशेर। अनि भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? लक्ष्मण राज अनि उत्तरध्वज खवास अनि विजयराज पण्डित र रामचन्द्र अधिकारी मध्ये यो विजयराज पण्डित है त। कतै कतै पण्डित विजयराज भन्ने पाइन्छ, तर अप्सन सी राइट एन्सर नै हो। अनि दिएको मेट्रिक्समा भएको चित्रको आकृति, सङ्ख्या, क्रमबद्ध आदिलाई तार्किकतापूर्ण ढङ्गले अवलोकन गरी रिक्त स्थानमा हुने चित्र ए, बी, सी र डी मध्ये कुन हो छान्नुहोस् भनिएको छ। यहाँ म चाहिँ के चुज गर्छु भन्दा, म के चुज गरौँ त भन्दाखेरि चाहिँ सो म चाहिँ यो अप्सन डी चुज गर्छु त, अप्सन डी चुज गर्छु। अनि क्षेत्रफलका आधारमा ठुलो देश, क्षेत्रफलका आधारमा ठुलो देशदेखि सानो देशको क्रम ठिक कुन हो, कुन ठिक छ? अनि यसको राइट एन्सर रहेको छ, राइट एन्सर रुस, क्यानाडा, अमेरिका अनि चीन हो, अप्सन सी है त। अनि चाहिँ खाली ठाउँ व्यक्त भर्नुहोस् भनेको छ, खाली ठाउँ भर्नुहोस् भनेको छ यहाँ चाहिँ यो आइक्यूसँग सम्बन्धित छ। साथीहरू नढाँटी भन्नुपर्दा चाहिँ यसको क्वेसन चाहिँ मलाई आएन, म गर्दिनँ, किनभने यो गलत ज्ञान दिनुभन्दा नदिनु उचित हुन्छ नि त। यो तपाईँहरूको पालो हो, तपाईँहरू लेख्नुहोस्, तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु है त, मलाई थाहा छैन। अनि यो 27को, 28को है त, 28को पनि, यो 28को पनि ठ्याक्कै म जिगज्याग नै सूचना चाहिँ, तर 28को म अलि जिगज्याग नै भएँ र मलाई पनि थाहा छैन है त यो, तपाईँ पनि चुज गर्नु होला, मलाई थाहा भएन है त यो। अनि त्यसै गरी यो 29को चाहिँ, 29को पनि मलाई थाहा भएन है त, 29को पनि थाहा भएन, तपाईँ चुज गर्नु होला। अनि सिनेमा स्कोपको आविष्कार को हुन्? यो 30 नम्बरको है त, 30 नम्बरको, यो 30को पनि मलाई आएन है, यो मैले धेरै खोजेँ तर भेटाउँदै भेटाएन है, मलाई थाहा छैन यो चाहिँ। अनि साइलीघाट कुन जिल्लामा पर्दछ? साइलीघाट कुन जिल्लामा पर्दछ? यो त तपाईँले सबैलाई थाहा छ होला, यो त डोटी जिल्लामा पर्दछ, डोटी जिल्लामा। अनि तिब्बतको सेराबस्ती नेपालको कुन जिल्लामा पर्दछ भन्ने, कुन जिल्ला नजिक पर्दछ भन्ने भनिएको छ। म सो यहाँ चाहिँ के चुज गर्छु भन्दा चाहिँ हुम्ला चुज गर्छु है, मलाई थाहा छैन, हुम्ला चुज गर्छु म चाहिँ। मौरी सम्बन्धी अध्ययन गर्ने क्षेत्रलाई के भनिन्छ? सो मलाई यसको पनि थाहा छैन है, मैले धेरै खोजेँ तर थाहा छैन मलाई चाहिँ। अनि प्राकृतिक चयनको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? प्राकृतिक चयनको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? यसको राइट एन्सर रहेको छ, राइट एन्सर चार्ल्स डार्विन हो नि त, चार्ल्स डार्विन। अनि सबैभन्दा हलुका ग्यास कुन हो? यो त हाइड्रोजन नै हो है त, हाइड्रोजन नै हो। अनि जैविक विविधता दिवस कहिले मनाइन्छ? जैविक विविधता दिवस कहिले मनाइन्छ? यो तपाईँ सबैलाई थाहा छ होला। जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त भन्दा यो मे 22 मा मनाइन्छ है त, जैविक विविधता दिवस, अप्सन सी। जीवित सुन भन्नाले केलाई बुझिन्छ? जीवित सुन भन्नाले केलाई बुझिन्छ? यो चाहिँ यार्सा गुम्बा है त, यार्सा गुम्बा। अनि हुम्जा उपत्यका कुन देशमा पर्दछ? हुम्जा उपत्यका कुन देशमा पर्दछ? यो चाहिँ पाकिस्तान है त, पाकिस्तानमा पर्दछ। अनि मोसाद कुन देशको जासुसी संस्था हो? मोसाद हो नि त, मोसाद। अनि चाहिँ यो मोसाद चाहिँ यो इजरायलको है त, इजरायलको। म इजरायल चुज गर्छु। त्यसै गरी अब म आउँछु यो ताकावा झरना विश्वको कतिौँ झरनामा पर्दछ भनिएको छ। यो मलाई थाहा भएन है, तपाईँ नै राखिदिनु होला यसको एन्सर पनि, क्वेसन लेखेर एन्सर लेखिदिनु होला त। अनि सिल्भर ट्रायल केसँग सम्बन्धित छ? यो पनि मलाई थाहा छैन है त। अनि त्यसै गरी नोट जारी गर्ने कार्य कुन विभागले गर्दछ? नोट जारी गर्ने कार्य कुन विभागले गर्दछ अथवा हेर्ने गर्दछ? यो मलाई लागेको चाहिँ यो केन्द्रीय निर्गम विभाग, त्यसै केन्द्रीय तथ्याङ्क विभाग अनि केन्द्रीय तहसिल विभाग भनेको केन्द्रीय निर्गम विभाग भन्ने चुज गर्छु म। यो थाहा छैन मलाई है, मिस्टेक भयो भने तपाईँ लेखिदिनु होला। अनि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिको पदावधि कति वर्षको हुन्छ? यसको राइट एन्सर म यहाँ यसको राइट एन्सर भन्छु। यसको राइट एन्सर चाहिँ 6 वर्ष हुन्छ है त। अनि कुशेश्वर महादेव कुन जिल्लामा पर्दछ? कुशेश्वर महादेव कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर चाहिँ सिन्धुली है त, सिन्धुली जिल्लामा पर्दछ। देउकी प्रथामा कुन छोरीलाई कन्याको रूपमा चढाइन्छ? देउकी प्रथा त माइली छोरीलाई त, माइली छोरीलाई। अनि ग्रिसको सर्वाधिक अग्लो पहाड कुन नामले चिनिन्छ? यो मलाई थाहा छैन है त यो, अनि मलाई आएन। अनि त्यसै गरी यो चाहिँ काठमाडौँमा कुन प्रकारको माटो पाइन्छ? सो यो चाहिँ मलाई पनि थाहा छैन है, यो चाहिँ काठमाडौँमा कुन प्रकारको माटो पाइन्छ मलाई थाहा छैन, तपाईँ कमेन्ट गरिदिनु होला। अनि असफल तारा भनेर कुन तारालाई चिनिन्छ? यो चाहिँ कुन ग्रहलाई चिनिन्छ? यो त अरुण ग्रह नै हो। अनि अन्तरिक्ष प्रवेश गर्ने चौथो राष्ट्र, अन्तरिक्ष प्रवेश गर्ने चौथो राष्ट्र कुन हो भन्दा यसको राइट एन्सर रहेको छ जापान हो यसको राइट एन्सर। अनि त्यसै गरी चन्द्रमा प्रवेश गर्ने चौथो राष्ट्र कुन हो भन्दा चन्द्रमा प्रवेश गर्ने चौथो राष्ट्र यो अमेरिका है त, अमेरिका। सो तपाईँले आज यहाँ हेर्नुभयो, यो मैले चेक गरिनँ है त, तपाईँ पालो चेक गर्ने पालो तपाईँको हो, तपाईँ धेरै विद्वान हुनुहुन्छ, धेरै पढेको हुनुहुन्छ, त्यसैले गर्दा मैले दिएका एन्सर सही छन् या छैनन् तपाईँले चेक गर्नुहोला र मैले एन्सर दिन छुटेका क्वेसनहरूको एन्सर तपाईँले कृपया कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ पनि लोकसेवा तयारी गर्नुहुन्छ भने आउनुहोस्, एजुकेसन क्रुमा जोडिनुहोस्, तपाईँ हामी सँगसँगै लोकसेवा तयारी गरौँ र हामी सबैजना सफल बनाउँ। हवस् साथीहरू, आजको भिडियोबाट भने म पनि छुटिन्छु, भोलि पनि यस्तै यो अनलाइन एक्जाम गर्ने गरी आउनेछु। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।